अब के गर्नु पर्यो?
एउटै उपाय छ, हेर्नुहोस्, नेपाली काङ्ग्रेस म जुन पार्टीको हुँ, शेखर कोइरालाको जुन बाटो छ नि, डाक्टर शेखर कोइराला, मैले धेरै मभन्दा उमेरमा कान्छो हो शेखरजी। Doctor Shekhar Koirala is junior than me एजमा, तर त्यो मेरो नेता हो, त्यो आफ्नो ठाउँमा छ। उमरले नेता बनिँदैन। काङ्ग्रेसको बृहत्तर विकास, काङ्ग्रेसको सुदृढीकरण नभएसम्म, काङ्ग्रेसको राजनीति नैतिकताले नचलाएसम्म यो राष्ट्र कहिले पनि बन्दैन।
नेपाली राजनीतिक घटनाक्रमको वृत्तान्तलाई यहाँले
एकचोटि फेरि होइन, मलाई के लाग्छ भनेदेखि मेरो आफ्नो अनुभव तपाईँलाई सेयर गर्दैछु। शेखरको जुन बाटो छ नि, मैले शेखरलाई अस्ति नि म यो 6-7 वर्ष अगाडि बुझ्नुभयो, म गएँ त्यहाँ, एउटा मेरो काम थियो, म र मणिन्द्र मेरो छोरो हो, अहिले महानगरपालिकाको अध्यक्ष छ नि मणिन्द्र लाल नेपाली, त्यहाँ जाँदै गर्ने एउटा काममा हो सिडिओका, मैले तिमी जाऊ भनेर म सरासर वि.पी को उसमा गएँ क्या, सारा जग्गा जमिन वि.पी को। हेर्नुहोस्, वि.पी कोइराला हुँदाखेरि म देवेन्द्र दाईसँग गएको छु, कस्तो मजाको फुलै फुल बिरुवा रोपेको, गेटबाट भित्र जानुपर्ने, त्यहाँनिर चहल पहल कार्यकर्ताहरूको, सुनसान, कोही छैन। हेर्नुहोस्, त्यो वि.पी बस्ने कोठा त्यो अगाडिको अलिकता रहेछ एउटा भाग, बाँकी सारा यो सुजाताले, डाक्टर सासाङ्कले सबले बेचिसकेको रहेछ। अनि म गएपछि त्यो बुढिया छ एउटा, बुझ्नुभयो, अनि मेरो बुक यसरी हेऱ्यो क्या, तपाईँ देवेन्द्रजीको भाइ होइन? भने हो भाउजू भने, ए बस्नु बस्नु चिया खानुहोस् भनेर। अनि मैले पनि के भयो यो ताल, के भएको हेर्नु, सब बेच्यो सब बेच्यो, अनि यति किन नबेचेको? शेखरले राख्या छ। डाक्टर शेखरले आफ्नो भागको त्यति एउटा चिनारी, पैसा के किन, पैसाको दुःख छ कोइराला फ्यामिलीलाई।
अब हामी यो कुराकानीको हजुर
होइन, वि.पी जुन ठाउँमा जन्म्यो, वि.पी जहाँ हुर्क्यो, कृष्णप्रसाद कोइरालाजीको घर, इतिहासमा यी सब कुराहरू मेटिदिएपछि भोलि तपाईँहरूले हेर्न पाउनुहुन्छ। मैले त कमसेकम देखेँ भग्नावशेषले एउटा सानो कल।
भग्नावशेषमा परिणत भएको छ।
अब मैले के भने
अब यो संवादबाट
अब सुन्नुहोस् न, मैले भन्न के खोजेँ भनेदेखि त्यो एउटा प्रवृत्ति हो क्या।
हामीले हजुर
शेखरले पनि बेचिदिन सक्थ्यो नि, अहिले त धेरै भ्यालु बढ्यो होला, तर उसले बेचेन। किन बेचेन भनेदेखि त्यही हो प्रवृत्ति। मलाई लाग्छ कि शेखरमा त्यो चाहिँ नि आएको छ वि.पी को गुण।
फिचर।
त्यसले यो काङ्ग्रेसलाई सपारेपछि यो राष्ट्र पनि सप्रिन्छ कि भन्ने मलाई एउटा विश्वास छ।